जितेपछि चिच्याउला भनेको, तर म्याचमै यति चिच्यायो कि अब स्वरै निस्कायो होइन।
बस हवा निकल गई।
भरि चिच्याउनु भयो।
मैले हाफ म्याच चाहिँ यहाँ हेरेँ, अनि त्यसपछि मलाई लाग्यो कि मेरो टिमको लागि मै अनलकी छु। अनि मैले भिआइपीको पास दिएँ उहाँहरूलाई, अनि म त्यहाँ बाहिर गएर त्यहाँ क्यान्टिनमा बसेर हेरेँ, अनि मैले फोनमा हेरेँ चारजना केटाहरूसँग बसेर।
त्यस्तो नि हुँदो रहेछ, लकी अनलकी।
त्यहीँबाट जितायौँ हामीले जस्तो लागिरहेको मलाई।
ये बड़ी अच्छी बात कही आप।
हुनसक्छ। म आज भोकै म्याच हेर्न आएको नि।
भोगै आउनु भयो।
म बिहानदेखि भोकै छु।
फास्टिङ।
निराहार।
यो के हो, व्रत थियो आज चाहिँ जनकपुरले नजितिकन खान्न भनेर?
ट्रफी नउठाइकन खाना खाने भन्ने।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यदि उठाउँदैन थियो भने कदम
यो भन्न मिल्थेन किनभने ओभर कन्फिडेन्ट साउन्ड गर्थ्यो।
अब आए ना लाइन पे।
मलाई चाहिँ सुदूरपश्चिम एकदमै स्ट्रङ टिम लाग्यो अब पहिलेदेखि होइन, जनकपुर बोल्ट्सको सपोर्टर भए पनि।
मोगेम्बो खुश हुआ।
तर भनिन्छ नि त्यो 100 सोनारके एक लोहारके।